काठमाडौँका कलेजमा विद्यार्थीहरूलाई तह लगाउने डिआईहरू छन्, जसले विद्यार्थीलाई लात र बात लाएर तह लगाउने गरेका छन्। काठमाडौँ मध्य बानेश्वर स्थित ग्लोबल कलेजमा विद्यार्थीलाई अनुशासनमा राख्ने जिम्मा प्रेमकृष्ण श्रेष्ठले पाएका छन्। कलेजका अनुशासन प्रमुख अर्थात् डीआई डिसिप्लिन इन्चार्ज हुन् उनी। त्यसैले अभिनेताले जस्तै अभिनय गरिहाल्नुपर्छ भन्छन्। कलेजमा अनेक खाले विद्यार्थी हुन्छन्, जसलाई अनेक हरकत गरेर अनुशासनमा राख्नुपर्छ। विद्यार्थीले कलेज बाहिर जस्तोसुकै गतिविधि गरे पनि कलेज प्रवेश गर्दा विद्यार्थीले बाइक प्रयोग गर्न नपाउने बताउँछन्। यस्तै केटीहरूले नङ पाल्न, कपाल छोड्न, लिपस्टिक लगायत श्रृङ्गारका सामग्री प्रयोग गर्न नपाउने बताउँछन्।
यस्तो हो, अब अलिकति ग्लोबल कलेज भनेपछि अलिकति अरू कलेजभन्दा भिन्न किन छ भन्दा यहाँ स्पोर्ट्सदेखि लिएर सबै कुराहरूलाई डिसिप्लिन कसरी मेन्टेन गर्ने गरेर हामीले गर्छौँ। जस्तै अब स्टुडेन्टहरूलाई सबभन्दा फर्स्ट हामीले छनौट गर्दा नै हामीले त्योबाट स्टुडेन्ट कस्तो छ, ब्याकग्राउन्ड कस्तो छ, यसले कति पर्सेन्ट ल्याएको छ, हामी त्यो वेबाट हामीले अब उनीहरूलाई छनौट गरेका हुन्छौँ। अब अरू भनेको यहाँ आइसकेपछि हामी एउटा यिनीहरूलाई ओरिएन्टेसन क्लास दिन्छौँ, जहाँ कलेजभित्र कलेजको ड्रेस लगाएपछि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामी कलेजमा ओरिएन्टेसन क्लासमा हामी दिन्छौँ। समग्रमा भन्नुपर्दा कलेज युनिफर्ममा उनीहरूले बाइकहरूदेखि लिएर उनीहरू कुनै पनि रेस्टुरेन्टहरूमा कुनै पनि अब जस्तै अब स्टुडेन्टले अब आज हाम्रो एसएसबीले जुन जुन कुरालाई ब्यान गरेको छ त्यो कुराहरूलाई एकदमै स्ट्रिक्टली हामीले फलो गर्छौँ। र त्यसको साथै हाम्रो एकदमै यहाँ भनेको ग्लोबल कलेजको अलिकति पृष्ठभूमि हेर्दाखेरि यहाँ चाहिँ अलिकति बढी स्पोर्ट्सहरूमा हामी बढी उनीहरूलाई इन्भल्भ गराउँछौँ, जसले गर्दा डिसिप्लिन र स्पोर्ट्स भनेको सँगसँगै आउँछ। जहाँ स्पोर्ट्सहरू हुन्छ त्यहाँ अटोमेटिकली अब डिसिप्लिन भइहाल्छ। त्यो अनुसार हामीले यिनीहरूलाई म्यानेज गर्दै गएका छौँ। क्लास रुममा चाहिँ हाम्रो टिचरहरूले नै सबै गर्नुहुन्छ। क्लासरुम बाहेक हामीले अब कलेज पर्मिसनमा, त्यसपछि कलेज बाहिर हामीले टोटल्ली यिनीहरूलाई निगरानी गरेर हुन्छौँ। किन भन्दा हामीले गर्ने भनेको कलेजको सीमित क्षेत्र मात्र नभइकन उनीहरू कलेज ड्रेस आइसकेपछि कुनै पनि अब रेस्टुरेन्टहरू होस्, कुनै अब त्यस्तै साथीहरूको जमघट हुने ठाउँमा होस्, उनीहरू एकै ठाउँमा नबसोस्। उनीहरू कलेजमा आएपछि त्यही टाइममा घर जाओस्। जस्तै अब गाडी युजरहरू भनेको कम्प्लिटली बसमै बसेर मात्र जान्छ। त्योभन्दा अरू भनेको त तपाईँको अब जस्तै अब आउटबाट आउनेहरूलाई हामी कहाँ जान्छौँ के जान्छौँ अलिकति निगरानी चाहिँ गर्छौँ अवश्य नै। अहिलेकोमा धेरै डिसिप्लिनहरू छ अहिलेको स्टुडेन्टहरूमा। आज अरू कलेज, यो मात्र कलेज होइन, अरू कलेजमा पनि अब पहिलाको सिचुएसन र अहिलेको सिचुएसन धेरै फरक भइसकेको छ। पहिलाको स्टुडेन्ट भनेको अलिकति हाउ गर्ने त्यही टाइपको थियो। अहिलेको स्टुडेन्ट भन्दा पनि अब हाउ भन्दा पनि बढी पनि स्पोर्ट्सहरूमा यस्तोमा इन्गेज हुने भएर अलिकति डिसिप्लिनमा त्यस्तो कठिनाइ चाहिँ छैन। यस्तो हो, पहिला पहिला चाहिँ अब डिसिप्लिन भन्ने बित्तिकै ए यो दादा भन्ने हुन्थ्यो। अहिले चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि आज डिसिप्लिनलाई डिसिप्लिनको रूपमा नलिकन काउन्सिलर, स्टुडेन्टले के समस्या हो, के कारणले त्यस्तो गरिरहेछ, के के कारणले त्यो भइरहेछ, त्यो सबै हामी खोतला गर्छौँ। जस्तै एउटा स्टुडेन्टलाई अब पढ्दै नपढ्ने हो भनेपछि त्यसलाई किन नपढेको, त्यसले के छ कस्तो छ, उसको गहिराइसम्म उसको प्यारेन्ट्ससँग बोलाएर हुन्छ कि यसको कुनै अरूमा रुचि छ कि, जस्तै अब हुन्छ नि एउटा स्टुडेन्टमा अब धेरै अब प्रेसरहरू हुन्छ, त्यही अनुसारको हामीले अब तिनीहरूलाई ट्रिटमेन्ट गरेर हामीले गरिदिन्छौँ। त्यसमा एउटा राम्रो डिआईको त्यही एउटै गुण हो। किन भन्दा सबैले डिआईलाई डिसिप्लिन इन्चार्जलाई माया गर्न थाल्यो भने धेरै तेर्दै चढ्दैन। एउटा आफ्नो एउटा लुक्स हुनुपऱ्यो अनि आफूले गर्ने एउटा व्यवहार हुनुपऱ्यो। एउटा ठिक व्यवहार ठिक ठाउँमा गरेपछि स्ट्रिक्टली अब अभियसली स्टुडेन्टहरूले त्यो राम्रो रूपमा लिन्छ।
पेन्टागन इन्टरनेसनल कलेज तिनकुनेका प्राध्यापक ठानेश्वर बस्यालसँग अनुभव छ। प्रेमको विषयले समेत कलेजहरूमा विविध समस्या निम्तिने गरेका छन्। यस्तो घटना केटाहरूको हकमा झन उग्र रूपमा हुने गर्छ। यस्ता थुप्रै घटनासँग जुधिरहँदा दिन प्रतिदिन यो पेसा झन्झन संवेदनशील लाग्न थालेको छ। विद्यार्थीलाई थोरै थर्काउँदा वा सम्झाउँदा कलेजमा त उनीहरू केही बोल्दैनन्, तर कलेज बाहिर उनीहरू शेर बन्न थाल्छन्। डीआई रुखो र कडा मात्र भएर पनि चल्दैन अचेल। कलेजमा त्यस्ता थुप्रै विद्यार्थी हुन्छन् जो कहिल्यै बदमासी गर्दैनन्, साथीहरूसँग पनि कम नै घुलमिल हुन्छन्, तर परीक्षाको नतिजामा उनीहरूको प्रदर्शन न्यून देखिन्छ। त्यस्ता लो प्रोफाइलमा बस्ने विद्यार्थी पनि थुप्रै अवस्थामा कुलतमा फस्ने जस्ता अनेकन समस्याले जेलिएका हुन्छन्। बस्याल भन्छन्, त्यस्तालाई डर होइन, मायाको अस्त्रले बढी काम गर्छ। त्यसैले उनी डीआई विद्यार्थीका लागि कलेज जीवनको सच्चा अभिभावक हुनुपर्ने ठान्छन्।
हामीले सर्वप्रथम उनीहरूलाई नैतिक शिक्षा दिन्छौँ। उनीहरूलाई अहिले एउटा मर्यादामा स्कुलमा कसरी बस्नुपर्छ, क्लासभित्र कसरी बस्नुपर्छ, क्लास बाहिर कसरी बस्नुपर्छ, हामी उनीहरूलाई पहिला नै विभिन्न पाठहरूमा हामीले शिक्षा दिन्छौँ, सिकाउँछौँ। अनि एउटा फर्म भराउँछौँ, यो गर्न कपाल पाल्न नहुने, अब भनौँ न पुलिस कट कपाल काट्नुपर्छ, नङहरू काट्नुपर्छ, जुत्ताहरू चाहिँ नि सिम्पल लाउनुपर्छ, ड्रेसमा आउनुपर्छ, समयमा आउनुपर्छ। अनि साथीहरूसित बोल्दाखेरि अब तिमी तपाईँ शब्दहरू युज गर्नुपर्छ।
नराम्रो अलि अपशब्दहरू प्रयोग गर्न पाइन्न। हामीले यसरी चाहिँ उनीहरूलाई कलेजभित्र गरिने र घर परिवारमा समाजमा गर्नुपर्ने कुराहरू बानी व्यवहारको बारेमा समेत उनीहरूलाई हामीले नैतिक शिक्षाको रूपमा अनुशासनको पाठ सिकाउँछौँ। हामीले डिसिप्लिन इन्चार्ज भनेर त त्यसरी राखेन, हामीले कोअर्डिनेटर भनेर राखेका छौँ। कोअर्डिनेटर, अब कोअर्डिनेटरको काम विद्यार्थी सही समयमा आयो कि आएन, क्लासमा बस्छ कि बस्छ, पढ्छ कि पढ्दैन, ऊ हामी सिसिटिभीबाट हेरिरहेको हुन्छौँ होइन। टोयलेट जाने बहानामा कोही दायाँ बायाँ लाग्छ कि त्यो पनि हेरिरहेको हुन्छौँ। त्यति मात्रै होइन, टिचर पनि आफ्नो समय अनुसार जुन रुटिन छ त्यो टाइममा जान्छ कि जाँदैन, टाइममा निस्कन्छ कि निस्कँदैन, अनि गएर ऊभित्र पढाएर बस्छ कि अथवा गफै गरेर बसिरहेको हुन्छ कि, त्यो दुवै इक्वल रूपबाट हेरिरहेको हुन्छ त्यो। अब यस्ता यस्ता विद्यार्थी पढाइयो कि कोही चाहिँ नि अब 100 जनामा एकजना त्यस्तो हुन्छ नि, स्वाभाविकै समाजभित्रैको मान्छे हो। अब उनीहरूको जस्तो कोही नसामा लिप्त भएको होस्टेलमा राख्न ल्याउने, कोही विभिन्न किसिमले बिग्रिएको, घर परिवार बाबुआमाले सुधार्न नसकेको त्यस्ता विद्यार्थीहरू लगभग 2 दर्जनभन्दा बढी मैले प्रत्यक्ष निगरानीमा राखेँ। मैले तिनीहरूलाई काउन्सिलिङ गरेँ र वास्तवमा उनीहरूको सबभन्दा पहिले विद्यार्थी किन त्यो लाइनमा गयो उसको मनोविज्ञान बुझ्न जरुरी छ। अहिले के छ भने भौतिक रूपबाट कारवाही गरेर पनि विद्यार्थी मनोविज्ञान उसको परिवर्तन हुँदैन। उसलाई उसको साथी जस्तै बनेर मैले त मेरो साथी होस्, त मेरो छोरो होस्, त्यो र मेरो भाइ होस्, के भन्नुपर्छ उसको एज हेरेर, उसको बानी व्यवहार हेरेर उसलाई पहिला मैले आफ्नो बनाउने सोच्छु, नजिक गराउने सोच्छु। त्यसपछि तिमीले किन चुरोट खान्छौ, किन तिमीले अरू नसालु पदार्थ सेवन गर्छौ, तिमी किन रेगुलर कलेज आउँदैनौ, किन तिमी घरबाट हिँडेर बाटैमा तिमी हराउँछौ आदि इत्यादि उसलाई मसिनरी हेर्छु। मैले त्यसलाई काउन्सिलिङ गर्छु। काउन्सिलिङ गरिसकेपछि अब तिमीले के त, तिमीलाई ड्याडी मम्मीलाई मैले भनिदिन्छु, अनि अब तिमी पढ्न छोड, तिमी गर्ने के ल भन त, तिमी जे भन्छौ म त्यही गर्न लाग्छु। अब तिमीले अब केटीसित लभ गरेर हिँड्दा रहेछौ, बाहिर घुम्न जाँदा रहेछौ, अब तिमीलाई मैले ड्याडी मम्मीलाई भनेर बरु खर्चै मैले गरिदिन्छु, तिम्रो म बिहा गरिदिन्छु। सो उसको मनोविज्ञान जित्नको लागि उसले के चाहन्छ त गर्दा नै अब के चाहन्छौ त तिमी? सर म पढ्ने हो। साँच्चीकै पढ्ने हो? भित्रदेखि तिमी भन्दैछौ कि बाहिरबाट मलाई सुनाउनु भन्दैछौ भने उसलाई के त जति सक्दो मनोवैज्ञानिक किसिमबाट उसको मनलाई हामीले परिवर्तन गर्न सक्नुपर्छ। बच्चाहरूको साइकोलोजीलाई हामीले बुझेर तिनीहरूलाई काउन्सिलिङ गर्नुपर्छ र त्यसलाई हामीले चेन्ज पनि गर्न सकिन्छ। यो होइन कि बिग्रिएको छ, यो काम छैन, रिस्ट्रिक्टेड गरिदियो। कलेजहरू किन, शिक्षालय किन बिग्रिएकालाई बनाउनु नै हाम्रो काम हो। एउटा डक्टर कहाँ आइसकेपछि बिरामी आएपछि उसको काम के हो? सन्चो गराइदिने। कलेजमा आइसकेपछि के छ, उसलाई चाहिँ नि पढ्ने गराउनु, पढ्नेतिर लगाउने हाम्रो दायित्व हो कि।
करातेका प्रशिक्षक समेत रहेका तिनकुने स्थित भीएस निकेतन कलेजका डीआई नकर्मीको अनुभव छ। विद्यार्थीको उमेर नै त्यस्तो भएर होला। शैक्षिक सत्र सुरु भएदेखि अन्त्यसम्म नै अनुशासनका नियम दोहोऱ्याइरहनुपर्छ। डीआईका आग्रह माने जस्तो गर्नेले समेत मौका मिल्नासाथ आँखा छल्ने गरेको उनको अनुभव छ। त्यसैले उनको हरेक बिहानको 1 घण्टा विद्यार्थीको लुगा, कपाल र गरगहनामा नजर लगाउँदैमा बित्छ। डीआईको आँखामा विद्यार्थी मात्र पर्छन् भन्ने छैन, शिक्षकले समेत आफ्नो उत्तरदायित्व पूर्ण रूपमा निभाएका छन् कि छैनन् भनेर जाँच्ने काम पनि प्राय उनीहरूकै जिम्मामा हुन्छ। शिक्षा आर्जन गर्ने थलोको वातावरण बिगार्न सक्ने हरेक कुरामा उनीहरूको आँखा पुग्छ।
म डिआई प्लस स्टुडेन्ट काउन्सिलर होइन, अब गेम्सहरूमा नि हेरिरहेको छु र आज हाम्रो गेम पनि भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ र गेम्स पनि गराइरहेको छु होइन। एउटा फुटसल टुर्नामेन्ट छ हाम्रो कलेजकै। तपाईँले सही भन्नुभयो, कलेजमा अब धेरै थरीको स्टुडेन्ट छन् होइन, कोही अब सोझो छ, कोही अब अलिक बदमासी पनि गर्छन्, अब उमेर पनि एउटा समय पनि छ र पनि हामीले राम्रै तरिकाले एउटा गाइडेन्स गरेर लगिरहेछौँ अगाडि। स्पेसली डिसिप्लिन इन्चार्जको नजर भनेको स्टुडेन्टमै हो होइन, स्टुडेन्टलाई नै फोकस गरेर काम गर्ने हो हामीले र स्टुडेन्टलाई एउटा सही बाटोमा सही ट्र्याकमा लगेर उनीहरूको लाइफ चाहिँ राम्रो होस् भन्ने हाम्रो चाहना हो। स्टुडेन्टको हरेक चिजमा निगरानी गर्छौँ, जस्तै उनीहरूको अब ग्रुमिङ होइन, अब कसरी उनीहरूले एउटा बेहोरा, उनीहरूको एटिट्युड गर्छ, बिहेभियर के छ, सबै कुरामा चाहिँ हामी निगरानी गर्छौँ। अब कलेजमा धेरै थरी हुन्छ, जस्तै कपाल लामो पाल्न, लामो गर्न पाइएन, मुन्द्रा लाउन पाएन होइन, अनि आएर मोबाइलहरू ल्याउन पाएन, धेरै कुरामा चाहिँ हामी वाच गर्छौँ। प्राइभेट कलेजमा कस्तो भने एक त स्टुडेन्ट अफ नम्बर बढी हुने होइन, अब धेरै स्टुडेन्ट आउने र सरकारी क्याम्पसमा के छ भने अब कतिपय स्टुडेन्ट एडमिसन गर्ने र इक्जाम दिने पनि हुन्छ। त्यो हुने हुँदाखेरि अब फ्लो पनि कम हुन्छ सरकारी क्याम्पसमा, प्राइभेट क्याम्पसमा फ्लो बढी हुन्छ र रेगुलर हुन्छ। त्यो हुने हुनाले अब प्राइभेट क्याम्पसमा चाहिँ चाहिने नै भयो होइन। सरकारी क्याम्पसमा अब प्रायः जब गरेर पढे हुन्छ होइन, अनि त्यहाँ अब कहिले कुन स्टुडेन्ट आउने कहिले कुन नआउने हुँदाखेरि त्यति त्यो हुँदैन क्या, त्यस कारण पनि नभएको होला।
कामै विद्यार्थीलाई तह लगाउने, त्यसैले डीआई निकै कम विद्यार्थीका मात्र प्रिय हुन्छन्, तैपनि कुनै गुनासो गर्दैनन् उनीहरू। डीआईहरूका अनुभवमा पहिले पहिले ज्ञान आर्जनको एकमात्र स्रोत शिक्षक हुने हुँदा विद्यार्थी एकपटक भन्दैमा मान्थे, शिक्षकको सम्मान गर्थे, शिक्षकसँग डराउने गर्थे। तर पछिल्लो समयमा इन्टरनेट लगायत प्रविधिको विकासले मानिसमा आफू कोहीभन्दा कम नभएको बोध गराएको छ। अहिले उनीहरूमा सानोतिनो कुरामा समेत प्रतिशोधन भावना विकसित हुँदै गएको छ। फलस्वरूप कलेजभित्र वा बाहिर डीआईमाथि हमला गर्नेदेखि विद्यार्थीहरू सामूहिक रूपमै प्रतिरोधमा उत्रने घटना समेत हुन थालेका छन्।